अराजक सांसदलाई के हुँदैछ कारबाही? जेठ 17 गतेको संसद बैठक बिर्सनु भएको त छैन नि? बिर्सनु भएको भए यो दृश्य हेर्नुहोस्, फ्याट्टै याद आउँछ। त्यो दिन संसदको प्रत्यक्ष प्रसारण त भइरहेको थियो, तर त्यहाँ भएका सबै गतिविधिहरू क्यामेराको फ्रेममा अटाएका थिएनन्।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
कतिपय समयमा साउन्ड अफ गरिएको थियो भने कतिपय समयमा दृश्यहरू काटिएका थिए, जसका कारण आम नागरिकले संसदभित्रको त्यो वास्तविक अराजकता देख्न पाएका थिएनन्। तर त्यो दिनको घटना छानबिन गर्न बनेको संसदीय समितिको प्रतिवेदनले अहिले सबै कुरा ऐना झैँ प्रष्ट पारिदिएको छ। समितिको प्रतिवेदन अनुसार त्यो दिन संसदभित्र कुर्सी भाँच्नेदेखि सभामुखमाथि भौतिक आक्रमणको प्रयास र मर्यादा पालकहरूमाथि अमर्यादित व्यवहार गर्ने सम्मका निकै गम्भीर र लज्जास्पद कार्यहरू भएका थिए। त्यो दिनको घटनाको सुरुवात 2083 जेठ 17 गते बैठक सुरु भए लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहले सभामुखसँग समय माग गरेपछि भएको थियो।
हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
सभामुखले प्रधानमन्त्रीलाई रोस्टम प्रयोग गर्न अनुमति दिएपछि नै विवादले उग्र रूप लियो। विपक्षी सांसदहरू युवराज दुलाल र ऐनबहादुर महरले प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 मिचिएको भन्दै तत्काल नियमा आपत्ति जनाएका थिए।
हामी संविधान र नियमावलीभन्दा माथि कोही पनि छैनौँ। सभामुखज्यू पनि हुनुहुन्न, प्रधानमन्त्रीज्यू पनि हुनुहुन्न, हामी मान्य सदस्य पनि छैनौँ। र प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 3-4 मा 1 देखि 5-6 सम्म प्रष्ट व्यवस्था गरेको छ। प्रधानमन्त्रीज्यूसँगको प्रश्नोत्तरको सन्दर्भमा 3 दिन अगाडि प्रश्न दर्ज गर्ने र 15वटा जति प्रश्न सोध्न सकिने र अनि प्रधानमन्त्रीज्यूले प्रश्नको जवाफ दिनुपर्ने भन्ने कुरा बडो स्पष्टसँग व्याख्या गरेकोले यो सम्मान्य प्रधानमन्त्रीज्यूबाट यस्तो खालको नियम विपरीतको काम नहोस् र मान्य सदस्यहरूका लिखित प्रश्नहरू लिइयोस्, त्यो लिखित प्रश्नहरूको जवाफ दिने कुरामा सम्मान्य प्रधानमन्त्रीज्यूले यसमा ध्यान दियोस् भन्न चाहन्छु।
आज बडो नाटकीय ढङ्गले प्रधानमन्त्रीले प्रश्नोत्तरको निम्ति संसदमा आफै उभिएर जो समय माग्नु भएको छ।
म फेरि आज एकपटक यो देशको संविधान र नियमावली मिचिएको यो दुःखद कुरा फेरि संसदलाई अवगत गराउन चाहन्छु।
उनीहरूले संविधान र नियमावलीभन्दा माथि कोही पनि नभएको र प्रधानमन्त्रीसँगको प्रश्न उत्तरको निर्धारित प्रक्रिया उल्लङ्घन भएको तर्क गरेका थिए। सभामुखले अनुमति दिएपछि प्रधानमन्त्रीले रोस्टममा उभिएर सांसदहरूका प्रश्नको उत्तर दिन आफू तयार रहेको बताए पनि विपक्षी दलका सदस्यहरूले त्यसलाई स्वीकार गरेनन्। प्रधानमन्त्री बैठकबाट बाहिरिने क्रममा सांसद ध्रुव राई लगायतका विपक्षी सांसदहरूले उठेर विरोध सुरु गरेपछि सत्ता पक्ष र विपक्षी बीच घम्साघम्सीको स्थिति सिर्जना भएको थियो। बैठक अगाडि बढ्दै जाँदा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले नियमावलीमाथिको दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेपछि संसदमा वास्तविक हंगामा मचिएको थियो। बैठक सुरु भएको करिब 6 घण्टा पुग्नै लाग्दा विपक्षी बेन्चका सांसदहरूले बेल घेराउ गर्दै चर्का नाराबाजी सुरु गरे। उनीहरूले सभामुख निष्पक्ष हुनुपर्ने र संसदीय मर्यादा कायम हुनुपर्ने माग गर्दै यस्तो सभामुख चाहिँदैन, राजीनामा दे सम्मका नाराहरू लगाएका थिए। यही नाराबाजीका बीच मर्यादा पालक र सांसदहरूबीच ठेलमठेल सुरु भयो। एकजना सांसदले त सभामुखको डायस नै चढ्न खोजेका थिए भने मर्यादा पालकहरूले सभामुखलाई सुरक्षा दिन घेरा हाल्नुपर्ने अवस्था सिर्जना भएको थियो। छानबिन समितिको प्रतिवेदनले त्यो दिनको निकै विचलित पार्ने दृश्यहरूको विवरण दिएको छ। बैठक चलिरहँदा सांसद विष्णु बहादुर खड्काले संसदको कुर्सीमा खुट्टाले हानेको देखिएको थियो भने सांसद सन्तोष सुब्बा टेबलमा चढेर सभामुखतिर औँला ठड्याउँदै आक्रामक रूपमा अगाडि बढेका थिए। त्यस्तै सांसद रिङ्ला यादव पनि टेबलमा चढेर मर्यादा पालकहरूलाई औँला देखाउँदै नाराबाजी गरिरहेकी थिए। स्थिति यतिसम्म गम्भीर भयो कि विपक्षी सांसदहरूले सत्ता पक्षतर्फ माइक स्ट्यान्ड फालेका थिए भने कतिपयले कुर्सी उचालेर प्रहार गर्ने प्रयास समेत गरेका थिए। संसदको गरिमालाई धुलोमा मिलाउने यस्ता दृश्यहरूले गर्दा सभामुखले बैठक 15 मिनटका लागि स्थगित गर्नु परेको थियो।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनेटको लागि स्थगित हुन्छ।
बैठक स्थगित भएपछि पनि स्थिति शान्त भएन। दोस्रो पटक बैठक सुरु गर्न घन्टी बज्दा विपक्षी सांसदहरूले सभामुखलाई सभा हलभित्र छिर्ने नदिने उद्देश्यले दुवै ढोकामा अवरोध सिर्जना गरेका थिए। सभामुखभित्र छिर्ने क्रममा भएको चरम ठमेलठेलमा सभामुखको आसन अगाडिको टेबलको बार नै भत्किन पुग्यो। यति हुँदा हुँदै पनि सभामुखले नियमावलीको मस्यौदालाई निर्णयार्थ प्रस्तुत गरेर बहुमतबाट पारित भएको घोषणा गरे। उक्त समयमा पनि सांसद रिङला यादव फेरि टेबलमा चढिन् र सभामुखको डायसतिर अन्य सांसदको काँधमा टेकेर अगाडि बढ्न खोज्दा मर्यादा पालकको टोपी नै खस्न पुग्यो। सांसद सचिवालयको भौतिक क्षति प्रतिवेदन अनुसार उक्त दिनको अराजकताका कारण सभामुखको टेबलको काठको बार फुटेको छ भने समय सूचक बत्तीको तार चुडिएको छ। पहिलो लहरमा राखिएका प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका नेम प्लेटहरू फुटेका छन् भने अडियो कन्फरेन्सिङ सिस्टम पनि छरपष्ट भएको छ। यहाँसम्म कि हलभित्र महिला सदस्यहरूले लगाउने क्लिप र पेन होल्डर्सहरू समेत फुटेको अवस्थामा फेला परेका थिए। यी सबै तथ्यहरूले जेठ 17 गतेको बैठक संसदीय मर्यादाको इतिहासमा एउटा कालो दिन थियो भन्ने पुष्टि गर्छन्। अब यो घटनामा संलग्न सांसदहरूलाई नियमावलीको नियम 33 बमोजिम 15 दिनसम्म निलम्बन गर्ने र भौतिक क्षतिको क्षतिपूर्ति भराउने अधिकार सभामुखमा रहेको छ। अब सभामुखले कस्तो कदम चाल्छन् त्यो नै हेर्न बाँकी छ।